अब त्यहाँ हङकङबाट चाहिँ कतिको सहयोग मिल्ला सुम्निमा पारुहाङको यो तपाईँको प्रतिमा निर्माणको लागि? अब यसलाई अनुमानित अहिले त अब कन्फर्म त केही पनि छैन कति हुन्छ के हुन्छ भनेर, तर पनि अनुमानित प्रक्षेपण गर्न सकिने आधारहरू के छन् सर? मे 3 देखि 9 सम्ममा हाम्रो मेयर साहब हङकङ भिजिटमा आउनु हुँदाखेरि उहाँको सेड्युलहरू के के छ, कता कता चाहिँ अब उहाँले एटेन्ड गर्ने के भन्ने कुराहरूको केही तय भएको छ?
र दिउँसो चाहिँ नेपाल फेस्टको पहिलो कार्यक्रम छ, त्यहाँ पनि उहाँ सुरुमा जानुहुन्छ। र 4 तारिक चाहिँ बिहानै यहाँ नेपालीहरूको अल्ट्रा ट्रेल भन्ने एउटा संस्था छ
यो रकमलाई चाहिँ नेपालमा कसो गरी हस्तान्तरण गरिन्छ पछि, यसको चाहिँ तपाईँको लिगली पाटोहरू के छन्, अब कहाँ जम्मा हुन्छ, के हुन्छ र कसरी यसको चाहिँ के होला भन्ने चाहिँ के छ सर? संयोजक के अरे आयोजक संयोजकहरूसँग चाहिँ हाम्रो मेयर साहबको थोरै कम्युनिकेसन ग्याप हो कि के हो, म घुम्न मात्रै हङकङ आउँदिनँ, डुल्न मात्रै हङकङ आउँदिनँ।
र नेपाल फेस्टमा पनि उहाँलाई चाहिँ ल्याउने, उहाँ आउनुभयो भने हाम्रो पनि धेरै मान्छेहरू चाहिँ यहाँनिर चाहिँ आउँछन् भन्ने कुरा गर्नुभयो। अनि हामी समझदारी गर्दा चाहिँ
नमस्कार दर्शक महानुभावहरू, यहाँहरू सम्पूर्ण स्वागत गर्न चाहन्छु। यति बेला हङकङबाट शशि मदन राई हुनुहुन्छ। मेयर हर्कराज साम्पाङ चाहिँ, हर्कराज राई चाहिँ मे 3बाट होइन सर?
3मा।
हजुर, मे 3 देखि 9 तारिकसम्मको हङकङ यात्रा छ। हर्क साम्पाङ मिट एन्ड ग्रिट कार्यक्रमको लागि चाहिँ हङकङमा के छ अवस्था, तयारी के छ भन्ने बारेमा आज उहाँसँग कुराकानी गर्न गइरहेको छु। नमस्कार, यहाँलाई स्वागत छ।
नमस्कार, नमस्कार,
आरामै हुनुहुन्छ सर?
एकदमै आराम छु।
हजुर, यो अब हाम्रो धरान उपमहानगरका प्रमुख मेयर हर्कराज राई चाहिँ तपाईँको मे 3 देखि 9 सम्म चाहिँ हङकङको यात्रा रहनेछ होइन सर?
हजुर हजुर,
हजुर सर, यसको अब आयोजना चाहिँ किराँत राई याक हङकङ रहेको छ र मूल संयोजक भनौँ न मुख्य संयोजक चाहिँ अब तपाईँ रहनु भएको छ।
जो यसको फेरि प्रायोजक चाहिँ नेपाल फेस्ट है, प्रायोजक जानुहुन्छ
नेपाल फेस्ट प्रायोजक सर,
उहाँहरूको चाहिँ सम्पूर्ण हवाईजहाज भाडा, टु वे, खानपान, भिसा सबै प्रायोजन गरिदिने चाहिँ नेपाल फेस्ट।
नेपाल फेस्टले प्रायोजन गर्दैछ सर होइन?
जो
हजुर सर, यो मे 3 देखि 9 सम्ममा हाम्रो मेयर साहब हङकङ भिजिटमा आउनु हुँदाखेरि उहाँको सेड्युलहरू के के छ, कता कता चाहिँ अब उहाँले एटेन्ड गर्ने के भन्ने कुराहरूको केही तय भएको छ सर?
सबै तय भइसकेको छ।
हजुर
वृत्तान्तमा म यहाँ सुनौ कि सबै सुनौ?
हजुर, सुनाइदिनु न सर, सुनौँ न।
म छोटो रूपमा सुनाउँछु है त।
हजुर
3 तारिक उहाँ बिहान आइपुग्नुहुन्छ।
हजुर
हामी धरान हङकङ मञ्च, किराँत राई आयोखा र नेपाल फेस्ट तिनैजना संस्थाहरूले चाहिँ उहाँलाई स्वागत गर्न हामी एयरपोर्टमा जान्छौँ र त्यो दिउँसो चाहिँ थोरै कार्यक्रमको बारेमा ब्रिफिङ हुन्छ, कस्तो कस्तो कार्यक्रम के के हुँदैछ भन्ने कुरा। र दिउँसो चाहिँ नेपाल फेस्टको पहिलो कार्यक्रम छ, त्यहाँ पनि उहाँ सुरुमा जानुहुन्छ। र 4 तारिक चाहिँ बिहानै यहाँ नेपालीहरूको अल्ट्रा ट्रेल भन्ने एउटा संस्था छ, त्यो संस्थाले चाहिँ बिहान 2 घन्टाको छोटो ट्रेल अथवा सानो हाइकिङ जस्तो उहाँलाई लानुहुन्छ। यहाँको चाहिँ त्यो ड्यामहरू जति पनि पानीलाई चाहिँ कसरी चाहिँ जोगाएर राखेर चाहिँ चलाउँछ भन्ने कुरा चाहिँ त्यो बारेमा चाहिँ छोटो ट्रेल पनि र त्यो भिजिट गराउने चाहिँ त्यो अल्ट्रा ट्रेल, नेपाली अल्ट्रा ट्रेल सङ्घले चाहिँ गर्छ 2 घन्टाको।
हजुर
त्यसपछि उहाँ 12 बजे चाहिँ ठ्याक्कै नेपाल फेस्टको दोस्रो चरणको कार्यक्रममा चाहिँ प्रमुख अतिथि भएर आउनुहुन्छ।
हजुर
त्यो नेपाल फेस्ट चाहिँ एकदमै ठुलो, हङकङमा अहिले यो नै पहिलो चाहिँ सबैभन्दा ठुलो नेपाल फेस्ट चाहिँ भइरहेको छ। यसमा चाहिँ झन्डै 70 भन्दा ज्यादा कलाकारहरू चाहिँ सङ्गीतकर्मीहरू चाहिँ नेपालबाट लिएर आएका छन् र त्यसमा चाहिँ उहाँ प्रमुख अतिथि भएर चाहिँ उहाँ बस्नुहुन्छ।
र हामीले चाहिँ सम्पूर्ण हङकङवासी नेपालीहरूलाई पनि भनिरहेका छौँ, तपाईँहरू सबै त्यो नेपाल फेस्ट हेर्न चाहिँ गइदिनुहोस् है, त्यहाँ हर्क साम्पाङ पनि आउँदै हुनुहुन्छ र बृहत कार्यक्रम छ भनेर भनिरहेछौँ।
हजुर।
र त्यो 4 तारिकको कार्यक्रम नेपाल फेस्टको चाहिँ बृहत कार्यक्रम छ, साङ्गीतिक कार्यक्रम।
हजुर।
र 5 तारिक बिहान हामीले किराँत राई आँखाले चुला दर्शन ढोक गराउनु, हाम्रो जुन चुला घर हामीले खरिद गरेका छौँ त्यसमा चाहिँ हामी चुला दर्शन ढोक गराउनु लान्छौँ। कुनै पनि कामको थालनी चाहिँ चुला दर्शनबाट सुरु गर्यो भने चाहिँ त्यो मनोआकाङ्क्षा चाहिँ पुरा हुन्छ भन्ने चाहिँ हाम्रो एउटा चाहिँ धारणा छ, मान्यता भएकोले गर्दा उहाँलाई बिहान हामी चुला दर्शनमा लान्छौँ।
हजुर।
र दिउँसो 2 बजे धरान हङकङ मञ्चले चाहिँ एउटा साक्षात्कार कार्यक्रम राखेको छ हर्क साम्पाङसँग। त्यहाँ विशेष गरी धरानको समस्याको बारेमा र त्यहाँ अहिले चाहिँ जुन विभिन्न पार्कहरू बनिरहेको छ, कोका कोलाको चाहिँ पानी ल्याउने सम्बन्धमा विभिन्न बारेमा चाहिँ छलफल हुन्छ र त्यहाँ केही रकमहरू उठाउने त्यो कार्यक्रम राखिएको छ धरान हङकङ मञ्चले।
यो 5 तारिकको दिन भयो सर होइन, 2 बजेपछि?
र 5 तारिक दिउँसो 2 बजे र बेलुका 6 बजे चाहिँ नेपाली महासङ्घले चाहिँ कार्यक्रम राखेको छ।
हजुर। हजुर।
नेपाली महासङ्घले चाहिँ सम्मान कार्यक्रम हर्क साम्पाङलाई त्यति बेला चाहिँ हङकङको गभर्मेन्ट लेभलको त्यहाँको जुन चिनाहरू छ उनीहरूलाई पनि त्यहाँ बोलाउने र एउटा सम्मान कार्यक्रम चाहिँ उहाँलाई गराउने। अब युके जस्तो त हामीले त्यस्तो ठुलो गर्नु सक्दैनौँ उहाँलाई, तर पनि हामीले उहाँलाई चाहिँ एउटा सम्मान दिने, यहाँको गभर्मेन्ट लेभलको मान्छेमा पनि त्यसो भेटघाट हुने त्यो कार्यक्रम चाहिँ नेपाली सङ्घले बेलुका 6 देखि राखेको छ। र त्यहाँ पनि बोलको बोल कार्यक्रम जुन सुम्निमा पारुहाङको चाहिँ बोलको बोल कार्यक्रम पनि गर्ने भनेर चाहिँ भनेको छ। त्यो
कमिटमेन्टहरू हुने भयो।
हजुर, त्यो 5 तारिकको कार्यक्रम र 6 तारिकदेखि चाहिँ टोटल्ली किराँत राई आँखाले त्यसपछि चाहिँ सबै कार्यक्रम किराँत राई आँखाले गर्छ। र 6 तारिक बिहान चाहिँ हामीले बिग बुद्ध लान्छौँ। त्यसको स्ट्रक्चर कसरी बनेको छ त्यो बिग बुद्धको, त्यो बारेमा पनि उहाँलाई चाहिँ केही अनुभव हुने बुझ्ने हुन्छ भनेर चाहिँ हामीले बिग बुद्धको बिहानको कार्यक्रम छ। बेलुका चाहिँ ब्लू ओसन रेस्टुरेन्टमा मिट एन्ड ग्रिट कार्यक्रम, त्यसमा चाहिँ सुम्निमा पारुहाङको लागि चाहिँ बोलको बोल गर्छन्। र त्यो दिन चाहिँ विशेष गरी हामीले किराँत राई आयोखा लगायत भाषिक संस्थाहरूलाई चाहिँ आमन्त्रण गर्छौँ। अन्य सङ्घ संस्थालाई चाहिँ त्यो दिन हामी आमन्त्रण गर्दैनौँ, तर कति नभ्याउनेहरू त्यो दिन पनि आउन सक्छ। र ब्लू ओसनमा चाहिँ हामीले किराँत राई आयोखा लगायत भाषिक संस्थाहरूको चाहिँ मिट एन्ड ग्रिट कार्यक्रम राखेका छौँ।
हजुर।
त्यस्तै 7 बजे बिहान व्हाइट बुद्ध, बिग बुद्ध पछि
7 बजे बिहान, 7 बजे बिहान भनेको सर यो 6 तारिकको दिन?
7 हजुर तारिक बिहान 6 तारिक चाहिँ बिग बुद्ध र ब्लू ओसनमा मिट एन्ड ग्रिट, 7 तारिक बिहान चाहिँ व्हाइट बुद्ध भ्रमण।
हजुर।
त्यो व्हाइट बुद्ध पनि त्यस्तै प्रतिमा बनाएको छ, निकै त्यसको स्ट्रक्चर कसरी बनेको छ भन्ने बारेमा त्यहाँ हामी लान्छौँ।
सर एकैछिन ल, अब तपाईँ हामी त बुझ्छौँ होइन, यो बिग बुद्ध भन्ने हङकङको कुन ठाउँमा हो सर यो?
हजुर, बिग बुद्ध चाहिँ यो लान्ताउतिर, लान्ताउ आइल्यान्ड पर्छ।
लान्ताउ आइल्यान्डमा होइन? अनि यो व्हाइट बुद्ध चाहिँ सर?
व्हाइट बुद्ध चाहिँ ताइपो एरियातिर पर्छ, ताइपो भन्ने ठाउँ चाहिँ।
टाइपो। हजुर सर, बढौँ सर अगाडि।
त्यसपछि 7 तारिक बिहान व्हाइट बुद्ध भ्रमणपछि बेलुका चाहिँ हामीले इन्डिया क्लबमा मिट एन्ड ग्रिट कार्यक्रम फेरि आयोजना गर्छौँ। र त्यति बेला चाहिँ विशेष गरी हामीले क्षेत्रीय सङ्घ संस्थाहरूलाई चाहिँ आमन्त्रण गर्छौँ। क्षेत्रीय संस्था भन्नाले जस्तो धरान हङकङ मञ्च भयो, भोजपुर समाज भयो, इलाम समाज भयो, होइन, यस्तो टाइपको क्षेत्रीय संस्थाहरूलाई चाहिँ हामी त्यति बेला चाहिँ निमन्त्रणा गर्छौँ।
हजुर।
र त्यो दिनको कार्यक्रम पश्चात 8 तारिक बिहान चाहिँ हामीले फेरि ओसन पार्क चाहिँ हामी भ्रमणमा लान्छौँ।
हजुर।
ओसन पार्क लानुको कारण चाहिँ अहिले श्रम पार्क बनिरहेको छ धरानमा।
हजुर।
अब त्यो ओसन पार्क र त्यहाँ कस्तो त्यो डिफ्रेन्ट एकचोटि ओसन पार्कको भ्रमण चाहिँ हाम्रो मेयर साहबले गर्नुभयो भने कतै केही आइडियाहरू निस्किन्छ कि भनेर चाहिँ हामीले ओसन पार्क भ्रमणको आयोजना गरेका छौँ। र बेलुका चाहिँ याक एन्ड यति रेस्टुरेन्टमा फेरि मिट एन्ड ग्रिट हर्क साम्पाङ कार्यक्रम हुन्छ। त्यति बेला चाहिँ हामीले जातीय संस्थाहरू, आदिवासी जनजाति अन्तर्गतका विभिन्न अब गुरुङहरू छन्, मगरहरू छन्, राई त अगाडि नै भइसकेको हुन्छ, लिम्बू छ, याक्खा छ होइन, सुनवार सेवा समाज, उनीहरूलाई चाहिँ हामी त्यो दिन चाहिँ आमन्त्रण गर्छौँ र त्यो दिन त्यो बेलुका चाहिँ त्यसरी कार्यक्रम हामी सक्छौँ।
हजुर,
र 9 तारिकको बिहान चाहिँ तिनैजना संस्थाहरू धरान हङकङ मञ्च, किराँत राई आँखा र नेपाल फेस्टले चाहिँ हामी बिदाईको कार्यक्रम राख्छौँ र बेलुका चाहिँ नेपाल फर्कनुहुन्छ उहाँ। कार्यक्रम यति नै छ।
धरान हङकङ मञ्च। हजुर सर। सर यो अब थोरै अझै पनि कुराकानी थोरै बाँकी रहेको जानकारी गराउन चाहन्छु सर। यो ठ्याक्कै अब यति बेला मेयर साहब आउनुहुने चाहिँ तपाईँको सुम्निमा पारुहाङ प्रतिष्ठानकै लागि अथवा सुम्निमा पारुहाङको चाहिँ अब स्ट्याचु निर्माणकै लागि, त्यसकै लागि चाहिँ मुख्य भ्रमण उहाँको योजना हो सर, होइन? यसरी बुझ्दा भयो नि सबैले।
ज्यू, त्यही नै हो।
हजुर, यसमा सर अब हुन त अब अहिले भनेर त साध्य हुँदैन, अब त्यहाँ हङकङबाट चाहिँ कतिको सहयोग मिल्ला सुम्निमा पारुहाङको यो तपाईँको प्रतिमा निर्माणको लागि? अब यसलाई अनुमानित अहिले त अब कन्फर्म त केही पनि छैन कति हुन्छ के हुन्छ भनेर, तर पनि अनुमानित प्रक्षेपण गर्न सकिने आधारहरू के छन् सर, यति आउला भनेर?
हुनु चाहिँ त्यति बेला अब पब्लिक होलिडे छैन, सबैभन्दा अप्ठ्यारो कुरा जुन हामीले मेन 6 तारिक, 7 तारिक र 8 तारिकको कार्यक्रम गर्छौँ, पब्लिक होलिडे नभएकोले गर्दाखेरि धेरै मान्छेहरू उपस्थिति नहुन सक्छ। तर सजिलोको लागि अहिले हामीले अनलाइन बोलको बोलमा त्यसै फारम बनाएको छौँ।
हजुर
kiratrai.org मा क्लिक गर्यो भनेदेखि चाहिँ त्यहाँ म कति बोल्ने र कुन कुन दिनको कार्यक्रममा आउने अथवा म उपस्थिति हुँदिनँ भन्ने चाहिँ त्यो kiratrai.org भन्नेमा क्लिक गर्यो भने चाहिँ त्यहाँबाट पनि फारम भर्न सकिन्छ। अब अहिले निकैजनाले फारम चाहिँ त्यहाँ भरिसकेको छ होइन।
हजुर
अब त्यसलाई पब्लिस गरौँ कि नगरौँ भन्ने चाहिँ एक किसिमको हाम्रो छलफल भइरहेको छ। यदि अब अरूहरूले त्यसलाई चाहिँ त्यो उपस्थिति हुनेको र बोलकोबोल गर्नेको नामावली चाहिँ प्रकाशन गरौँ भनेर चाहिँ अरूहरू हाम्रो टिमकोले बताउँछ भने चाहिँ हामी मन्डेदेखि चाहिँ त्यो नामावली पनि प्रकाशन गर्न थाल्छौँ। अहिले अनलाइन फर्म भरिरहेको छ धेरैजनाले।
हजुर, धेरैजना।
र जातीय अब जस्तो हाम्रो भाषिक संस्थाहरूले आफै आफै पनि अब भित्र चाहिँ एक एकजना संयोजक राखेर चाहिँ आफै कलेक्सन पनि गरिरहेछ।
हजुर, ए
गर्दाखेरि हामी धेरै होइन 3 करोड जस्तो नेपाली चाहिँ पुऱ्याउँछौँ कि भन्ने किसिमको मैले चाहिँ सोच राखेको छु। हुन्छ, त्योभन्दा पट्नु पनि सक्छ, अब हेरौँ।
अब अहिले त अनुमानित मात्रै यति नै हुन्छ भन्ने कुरा त छैन।
त्यति छैन, तर केही केही डाटा चाहिँ निस्किनु सक्छ। यो अन्तिम अन्तिमतिर 2-3 तारिकसम्म चाहिँ हामीले डाटा चाहिँ निकालिसकेको हुन्छ।
त्यसो गर्दाखेरि चाहिँ अलिकति फ्याक्ट आउँछ। अहिले चाहिँ प्रक्षेपण मात्रै, अनुमानित मात्रै हो यो चाहिँ।
अहिले चाहिँ अनुमानित मात्रै हो।
भनेपछि अब युकेलाई चाहिँ हङकङले नजित्ने नै रहेछ भनेर बुझ्दाखेरि कसो होला सर?
अब थोरै अहिले हेरेर धेरैको आशा गरिरहेको छु मैले चाहिँ।
हजुर हजुर,
अब अहिले धेरै भनेर पछि पुगेन फेरि नमिठो होला होइन। अहिले चाहिँ अलिक थोरै भएर पछि त्यसलाई धेरै धेरै जम्मा गर्दा चाहिँ राम्रो हुने भयो नि त।
बढी महत्त्वाकांक्षी पनि हुनु हुँदैन भन्ने कुरा हो सरको।
हजुर हजुर।
हजुर सर। सर यो जे होस् मानिलिउँ 3 करोड मानिलिउँ जम्मा भयो या 2 करोड भयो या 5 करोड पनि पुग्न सक्ला। युकेले 5 करोड 17 लाखभन्दा बढी जम्मा गरेको थियो। अनि यो सर अब जम्मा भइसकेपछि जो चाहिँ तपाईँको कमिटमेन्ट गर्नु भएको हुन्छ, कतिले क्यास दिनु भएको हुन्छ, त्यो के के छ कसो छ, कतिले चाहिँ होइन त्यसको तपाईँले सर्टेन डेट एन्ड टाइमहरू राख्नु भएको होला। यो रकमलाई चाहिँ नेपालमा कसो गरी हस्तान्तरण गरिन्छ पछि, यसको चाहिँ तपाईँको लिगली पाटोहरू के छन्, अब कहाँ जम्मा हुन्छ, के हुन्छ र कसरी यसको चाहिँ के होला भन्ने चाहिँ के छ सर?
यो चाहिँ किराँत राई आँखा चाहिँ च्यारिटेबल संस्था हो हङकङको।
हजुर हजुर
र त्यसले गर्दाखेरि हामीले लिगल्ली काम गर्नुपर्ने हुन्छ।
हजुर
अन्य तरिकाले चाहिँ हामी नेपाल पैसा पठाउन सक्दैनौँ। त्यसको लागि चाहिँ सुम्निमा पारुहाङ जुन निर्माण, सुम्निमा पारुहाङ चाहिँ त्यहाँ संस्था छ, प्रतिष्ठान।
हजुर
त्यो प्रतिष्ठान पनि अस्ति हाम्रो हर्क साम्पाङज्यूसँग बोल्दाखेरि त्यो च्यारिटी बनाउनुको प्रोसेसमा छ अरे भन्ने सुने होइन।
हजुर
त्यो च्यारिटी बनिसकेपछि चाहिँ हामीले त्यहाँबाट चाहिँ एउटा लेटर लेख्छ त्यहाँको, त्यो उहाँले चाहिँ हामीले हङकङमा यति पैसा उठाएको छौँ, त्यो चाहिँ ल्याउन चाहन्छौँ भनेपछि त्यो लेटर पाइसकेपछि हामीले यहाँबाट त्यो पैसा चाहिँ उहाँ ट्रान्सफर गर्छौँ।
हजुर। भनेपछि हजुर, भनेपछि यो हजुर सर, भनेपछि यो चाहिँ अब सुम्निमा पारुहाङ चाहिँ च्यारिटी ट्रस्ट भनौँ न, एक किसिमको संस्था, च्यारिटेबल संस्था नभइकन त्यो पैसालाई चाहिँ तपाईँहरूले नेपाल ट्रान्सफर गर्न सक्नुहुन्न।
त्यो लिगल। हजुर, अब व्यक्तिको नाममा त हामी सक्दैनौँ त्यो ट्रान्सफर गर्नु होइन, त्यो संस्थाको नाममा मात्रै यहाँबाट जान्छ।
हजुर।
हामी आफै च्यारिटी भएकोले गर्दाखेरि अर्को देशको च्यारिटीलाई हामी दिनु सक्छौँ, त्यो सकिन्छ। र त्यही च्यारिटी त्यही अनुसार नै जाने हो। त्यो अन्य तरिकाले गयो भने भोलि हाम्रो मेयर साहबलाई साह्रो पनि पर्न सक्छ। अब त्यो त्यसरी चाहिँ अब अर्को हुन्डीको तर्फबाट पैसा पठाइयो अथवा इलिगल रूपमा पैसा पठायो भने भोलि उहाँलाई अप्ठ्यारो पनि पर्न सक्छ। र अप्ठ्यारो नहुने गरी हामीलाई पनि नहुने, उहाँलाई पनि नहुने, त्यो संस्थाको नाम यहाँको संस्थाले उहाँको संस्थामा जान्छ। र यो चाहिँ हामीले 31 अक्टोबरसम्म चाहिँ यो बोलकबोल गर्ने समय राखेका छौँ।
भनेपछि
त्यो 31 अक्टोबर चाहिँ हामीले त्यो बेला चाहिँ पठाउँछौँ पैसा। त्यो बेलासम्म पनि बोलकबोल गर्नेहरूले चाहिँ अनलाइन भर्नु सक्छ। त्यसो गर्दाखेरि लामो 6 महिनासम्म भएकोले गर्दाखेरि यसमा चाहिँ यो अनलाइन फर्म मार्फत चाहिँ उपस्थिति नभइकन पनि यसमा धेरैजना सहभागी हुन सक्छ भन्ने चाहिँ मैले अनुमान गरेको छु।
हजुर हजुर सर, ल ठिकै छ, यो त जानकारी भयो सर। अनि एकपल्ट बिचमा चाहिँ तपाईँहरूको किराँत राई यायोका हङकङ भनौँ अथवा संयोजक के अरे आयोजक संयोजकहरूसँग चाहिँ हाम्रो मेयर साहबको थोरै कम्युनिकेसन ग्याप हो कि के हो, म घुम्न मात्रै हङकङ आउँदिनँ, डुल्न मात्रै हङकङ आउँदिनँ, डुल्न घुम्न त मलाई धेरै देशले बोलाएका थिए, म गइनँ, त्यसो भए म पनि हङकङ आउँदिनँ भन्ने खालको स्ट्याटस आएको थियो नि, के सर त?
त्यो अब मेन चाहिँ उहाँको उद्देश्य सुम्निमा पारुहाङको लागि चाहिँ केही सहयोग सङ्कलन होस् भन्ने उहाँको चाहना हो। र सुरुमा यो हामीलाई एउटा सुम्निमा पारुहाङ प्रतिष्ठानले किराँत राई आँखालाई चाहिँ त्यहाँ सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि चाहिँ सहयोग गरिदिनु होला भनेर चाहिँ किराँत राई आँखालाई पत्र आएको थियो।
हजुर
त्यो पत्रको आधारमा चाहिँ हामी कस्तो हुन्छ त त्यो बारेमा बुझ्नुको लागि म अस्ति नेपाल आउँदाखेरि त्यो पनि किराँत राई आँखाले चाहिँ मलाई अराएको थियो। अनि म हर्क साम्पाङसँग भेट भयो, भेटेपछि उहाँको पनि चाहना बुझेपछि म हङकङ आएँ। आएपछि यहाँ हामीले समिति नै गठन गऱ्यौँ। त्यो समिति गठन गरिसकेपछि यो काम अगाडि बढ्दै गयो। तर कस्तो भइदियो भनेदेखि हाम्रो कम्युनिकेसन ग्याप भयो क्या।
हजुर
उहाँसँग सम्पर्क हुन एकदमै गाह्रो, मैले फोन गर्दा फोन नउठ्ने होइन। अनि यतापट्टि फेरि जुन यो नेपाल फेसले मैले चाहिँ अलिक पछितिर यो साकेलातिर ल्याउने चाहिँ सोच बनाएको थिएँ। तर नेपाल फेसले चाहिँ के भन्यो भनेदेखि मलाई भेटेर होइन दाई, उहाँलाई चाहिँ प्रमुख अतिथि बनाइदिनुहोस् र नेपाल फेसमा पनि उहाँलाई चाहिँ ल्याउने, उहाँ आउनुभयो भने हाम्रो पनि धेरै मान्छेहरू चाहिँ यहाँनिर चाहिँ आउँछन् भन्ने कुरा गर्नुभयो। अनि हामी समझदारी गर्दा चाहिँ उहाँहरूको ग्रुपको चाहिँ जति दिन बस्नुहुन्छ त्यो चाहिँ सबै हामी बेहोर्ने, टिकटहरू सबै बेहोर्ने, होटलको सबै बेहोर्ने भन्ने कुरा, भिसा सिसा गर्ने भन्ने कुरा चाहिँ भयो। त्यो अन्डरस्ट्यान्डिङमा हामी गयौँ। र पछिबाट उताबाट चाहिँ मैले को को आउनुहुन्छ तपाईँहरू, पासपोर्टहरू मलाई पठाइदिनुहोस् भिसाको लागि भन्दाखेरि त्यो पासपोर्टहरू चाहिँ उहाँहरूले चाहिँ फेरि यता नेपाल फेसको टिमलाई बुझाइसकेको छ।
हजुर।
त्यो भएकोले गर्दाखेरि मिसअन्डरस्ट्यान्डिङ भयो। अनि यताबाट हाम्रो कम्युनिकेसन ग्याप, उता चाहिँ फेरि त्यो के अरे प्रमुख अतिथि मात्रै हुने कुरा जस्तो भएपछि चाहिँ सायद उहाँले त्यो भन्नुभयो होला। त्यसपछि चाहिँ घुम्नु मात्रै नजाने त्यो तुरुन्तै देखेपछि चाहिँ मैले यहाँको सेड्युल पठाइदिएँ। त्यो पठाएपछि चाहिँ कुरा हाम्रो त्यसपछि चाहिँ सचियो।
ए सच्ची हो भनेपछि अहिले भनेको माहौल त्यति त्यस्तो छैन, जुन किसिमको मेयर साहबको स्टेटस आएको थियो त्यो खालको माहौल छैन भनेर बुझ्दा भयो।
छैन, त्यो सुरुमा उहाँले त्यो लेख्नुभयो, लेखेपछि त्यसको तुरुन्तै भोलिपल्ट मैले चाहिँ त्यो सेड्युल पठाइदिएँ हाम्रो पूर्ण लिम्बूको हातबाट।
हजुर हजुर।
अनि त्यसपछि चाहिँ उहाँले फेरि बताउनु भयो अब म हङकङ जाने भएँ भनेर।
सर, जानकारी गराइदिने एउटा कुरा, नेपालबाट चाहिँ हङकङको यात्रामा जम्मा कतिजना आउनुहुन्छ होला भिजिटर्सहरू?
चारजनाको नाम
चार। हजुर, चारजना को को हुनुहुन्छ, नाम खुलाउन मिल्छ सर?
उहाँहरू फ्यामिली 3जना भइहाल्यो, अनि एकजना रिपोर्टर,
हजुर। ए, रिपोर्टरसँग चारजना।
जो चारजनाको नाम आएको छ।
हजुर, रिपोर्टर को हुनुहुन्छ सर, खुलाउन मिल्ला?
मैले त्यो लिस्ट हेर्नै पर्छ, अहिले मैले कहाँ राखेको छु,
हजुर।
मैले त्यो फाइलै कता राखेँ
सरलाई नाम याद भएन होला।
याद भएन, यहाँ टिपेर राखेको थिएँ, कता राखेँ। रोहित कुमार भन्नुभएको छ, रोहित कुमार
ए भनेपछि फ्यामिली तिनजना अनि रोहित कुमार राई।
पत्रकार भनेर चाहिँ लेखिएको छ।
ए हुन्छ सर। सर हस्, हामी अन्तिममा छौँ सर। सरलाई पनि केही कुरा राख्न मन लाग्यो भए राखिदिनु होला सर।
एकदमै हर्क साम्पाङज्यू चाहिँ हाम्रो मेयर साहब एकदमै खुसी भएर यहाँ आउनु पर्यो। सबैले चाहिँ उहाँलाई खोजिराख्नु भएको छ, सबैले चाहिँ चाहिराखेको छ। त्यस्तै अब यो नेपाल फेसमा पनि कुरा गरिदिएन हाम्रो चाहिँ भनेर नेपाल फेसले पनि मलाई भनिराख्नु भएको थियो। त्यो पनि उहाँले चाहिँ अब नेपाल फेसमा पनि उहाँ प्रमुख अतिथि भइदिने, सबैलाई भेट्ने, सबै नेपाली सबैलाई खुसी पार्ने र त्यस्तो प्रकारले आउनु पर्यो। कसैलाई चाहिँ फेरि म चाहिँ त्यो जान्न घुम्नु मात्रै यस्तो नभनिकन सबै नेपालीलाई चाहिँ यहाँ भेट्ने गरी उहाँ आइदिनु पर्यो र सबै हङकङवासीहरूलाई पनि उहाँको भ्रमणमा चाहिँ सबैजना कुन ठाउँमा हुन्छ त्यो ठाउँमा भेला भएर उपस्थिति भएर सुम्निमा पारुहाङको प्रतिमा निर्माणको लागि चाहिँ धेरैभन्दा धेरै सहयोग गर्नुको लागि पनि अनुरोध गर्छु। मेरो भनाइ यति नै अन्तिममा।
हुन्छ, हस् सर, यहाँको चाहिँ अब व्यस्तताका बावजुद पनि समय दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हस् त सर, नमस्कार।